यति महान पितालाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। र त्यसै गरी हामीलाई सत्यताको बाटो हिँडाउनुहुने, सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने, नेपालभरिकै नभएर विश्वभरिकै अग्रजज्यू केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर दुवैको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी एकदमै परमेश्वर पिताको वचनद्वारा उठाउँदै उत्साहित गराउँदै परमात्माको राज्यमा अगाडि बढाउनुहुने हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखाको हाम्रो प्रमुखज्यू राजु सर हजुर र सहअगुवा समीक्षा म्याम हजुर दुवैको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखामा एकदमै अग्रसर भएर निरन्तर परमेश्वरको राज्यमा खटिराख्नुहुने सम्पूर्ण लिडरज्यू, सरज्यू, सम्पूर्ण म्यामज्यू र सम्पूर्ण परमात्माको आत्मिक र निर्दोष सन्तान उत्साहित भइराख्नुहुने सम्पूर्ण अग्रज्यू, लिडरज्यू सबैप्रति पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको भरिपूर्ण आशिष र परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जसले पवित्र आत्माद्वारा चल्नु भएको छ र जसले मेरो आत्मामा पिता हुनुहुन्छ भनेर यहाँको साथमा बोल्नु भएको हुन्छ, जुन समस्या छ त्यो समस्या हटिसक्यो भन्ने त्यो विश्वासको साथमा बोल्नुहुन्छ। जब कुनै कामको निमित्त मेरो पिताले गर्नुहुन्छ भनेर विश्वासको साथमा जब बोल्नुहुन्छ तब कार्य प्रकट भएको हुन्छ। भनेपछि जसले विश्वासको साथमा घोषणा गर्नुहुन्छ, विश्वासको साथमा जुन वचन बोल्नुहुन्छ त त्यो अवश्य पनि कार्य प्रकट भइसकेको छ। त्यसैले गर्दा परमेश्वर पिता के त महान र शक्तिशाली पिता आज हामी सबैको माझमा उपस्थित हुनुभएको छ। सधैँभरि हाम्रो आत्मामा परमेश्वर पिता वास गरिराख्नु भएको छ। सधैँभरि यो विश्वासको मनलाई हलचल नगरिकन मेरो पिता ममै हुनुहुन्छ भने कसरी यो मन हलचल हुन सक्छ र, होइन? जसरी परमेश्वर पिताले वचन बोलेर जगत बनाउनु भयो, अनि जसरी जगत बन्यो, अनि फेरि यो ढल्ला कि भनेर उहाँले शङ्का गर्नुभएको भए, यो फेरि फुट्ला कि भनेर उहाँले शङ्का गर्नुभएको भए के त्यो बन्न सक्थ्यो त? त्यो के रहन सक्थ्यो त? के त्यो अडिन सक्थ्यो त? सक्दैन थियो। तर के त उहाँले बोल्नुभयो, पहिले उहाँले सोच्नुभयो र बोल्नुभयो, तब कार्य प्रकट आँखाकै अगाडि भइहाल्यो। त्यस्तै गरी आज हामीले पनि वचन पायौँ। परमेश्वर हरेक पल हामीसँग रहेर बोल्नुहुन्छ, हरेक पल हामी भएर कार्य गर्नुहुन्छ। सधैँभरि त्यो विश्वासलाई हामीले निरन्तर पाएको कुरालाई हामीले हेरेर अगाडि बढ्छौँ भने हिजो गर्नुहुने परमेश्वरले आज किन गर्नुहुन्न र? हामी आफूमा पो घटी कमी केही छ कि, म आफूले पो सुधार्न सकेको छैन कि, त्यो हामीले आफ्नो गल्तीलाई हेर्न सक्दैनौँ, आफूमा भएको घटीलाई केलाउन सक्दैनौँ, अनि गरेन पिताले गर्नु भएन, भएन पाएनौँ भन्ने मन मात्रै गर्छौँ भने के त कहिले पनि पाउँदैनौँ। हामीले कहिले पाएको कुरालाई महसुसै छैन भने कसरी हामीले पाउँछौँ? पाएको कुरालाई बिर्सिसकेका छौँ, भुलिसकेका छौँ, अनि नभएको कुरालाई मात्र भएन कि भएन भन्ने मन मात्र बढिरहेको छ। अनि आएको आशिषहरू पनि के त त्यो भएन भन्ने सोचहरूपट्टि गइसकेपछि के हुन्छ त? भइसकेको कुराहरू पनि हटिसकेको, मनमा सधैँभरि के त नभएको कुरालाई मात्रै देख्ने मनहरू भइरहेको हुन्छ। त्यो भएर हरेक पल के त नभए तापनि भइसकेको बोल, नपाए तापनि पाइसकेको बोल, तिम्रो निमित्त मैले कार्य प्रकट गरेर देखाइसकेको छु मेरो सन्तान।